कसरी चुनावमा जान्छन्, के एजेन्डा लिएर चुनावमा जान्छन्, कस्तो गठबन्धन बनाउँछ, सिटको भागभन्डा कसरी मिलाउँछ पाँच दलीय गठबन्धनले?
तर औपचारिक घोषणा नभइसकेको स्थिति छ र सायद अब केही समयभित्रमा अथवा भइहाल्छ जस्तो लाग्दछ। र यसलाई हामीले कसरी बुझ्ने, देशको अहिलेको राजनीतिक परिस्थिति के हो भन्ने विषयमा हामीले ठिकसँग बुझ्न सक्यौँ भने देशको राजनीति कता जाँदैछ र हामीले कता लैजाने हो भन्ने विषयमा स्पष्ट हुन्छ जस्तो लाग्दछ। हामी त्यस्ता पार्टीहरू, नेताहरू, कार्यकर्ताहरू, जनताहरू हौँ, आफूलाई भाग्यशाली मान्नुपर्दछ। हामी राजाको निरङ्कुश व्यवस्थालाई समाप्त पार्ने, ध्वस्त गरेर देशमा सङ्घीय गणतन्त्र ल्याउने त्यो अवसर अहिलेका पार्टी, नेता, कार्यकर्ता र जनतालाई त्यो अवसर मिल्यो, जहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैको योगदानबाट हामीले व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन ल्यायौँ, हामीले संविधानमा परिवर्तन ल्यायौँ। अब हामीसँग राजनीतिक क्रान्तिको एजेन्डा छैन, त्यो निरङ्कुश व्यवस्था पनि छैन। अब क्रान्ति गरिरहनु पर्ने अहिले तत्काल त्यो आवश्यकता पनि छैन। एक हदसम्म त्यो कार्य हामीले सम्पन्न गरिसकेका छौँ। यति बेला हाम्रो लक्ष्य बदलिएको छ, कार्यदिशा बदलिएको छ। अब हामी विकास र समृद्धिको त्यो महान एजेन्डामा हामी अगाडि बढिरहेका छौँ र संविधानमा पनि हामीले समाजवाद प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। विकास र समृद्धिको माध्यमबाट हामी समाजवादमा पुग्ने हाम्रो लक्ष्य हो, हाम्रो कार्यदिशा हो, हाम्रो उद्देश्य हो। यसलाई स्पष्ट रूपमा बुझिसकेपछि अब स्वस्थ राजनीतिक प्रतिस्पर्धाको माध्यमबाट, लोकतान्त्रिक अभ्यासबाट आफ्ना एजेन्डाहरूलाई बोकेर विकास र समृद्धिको माध्यमबाट समाजवादमा जाने त्यो लक्ष्यलाई बोकेर कसरी त्यो प्राप्त गर्न सकिन्छ, त्यो पनि सामाजिक न्याय र सुशासन सहितको त्यो समृद्धि प्राप्त गर्नुको लागि आफ्ना आफ्ना एजेन्डा बोकेर घोषणापत्र लिएर हामी चुनावमा जानुपर्ने आवश्यकता छ। जनताले कुन पार्टीलाई, कुन एजेन्डालाई, कुन विचारलाई मन पराउँछन् त्यो जनताको स्वतन्त्रताको कुरा हो। आज फेरि चाहिँ यो 5 दलीय गठबन्धन, 6 दलीय गठबन्धन अथवा यो वा ऊ गठबन्धनहरू जो बनाएर जो हामीले खिचडी पकाउन खोजिरहेका छौँ, यसले विकास र समृद्धि त लाँदैन, यसले देशलाई विनाशतिर लान्छ। छोटो समयमा यो जुन अभ्यास हामीले देख्यौँ यो पछिल्लो चरणमा एकाध वर्षमा, त्यो अभ्यासले देशलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक न्याय र सुशासनको क्षेत्रमा ध्वस्त हुँदै गइरहेको छ। राजनीतिक पार्टी मात्रै होइन, त्यो गठबन्धन मात्रै होइन, राजनीतिक पार्टीप्रति वितृष्णा पैदा हुँदै गइरहेको छ, जनतामा अविश्वास पैदा हुँदै गइरहेको छ। यो विकास र समृद्धिको यो महान अभियानलाई, लक्ष्यलाई हामीले पुरा गर्न सक्दैनौँ। देश अग्रगतितिर होइन कि अधोगतितिर अगाडि बढिरहेको छ। सबै तथ्यहरूले त्यो कुरा पुष्टि गर्दछ। महँगी हेर्नुहोस्, आकाशिँदो छ। तपाईँ भ्रष्टाचार हेर्नुहोस्, अब के भन्ने भ्रष्टाचार दिन दहाडै, त्यो अब त्यो खुद्रा कुरातिर नजाउँ, होलसेलमा भइरहेको छ, खुद्रामा होइन होलसेलमा। मानिसहरूको, जनताहरूको जीवनस्तरमा ठुलो सङ्कट पैदा भइरहेको छ। देशको अर्थतन्त्र ध्वस्त हुँदै गइरहेको छ। विशेषज्ञहरू भन्दैछन् अब श्रीलङ्कातिरको दिशातिर अगाडि बढिरहेको छ, यही गतिले अगाडि बढ्यो, यसलाई सुधार आएन भने। तर पनि सत्तासीन पार्टीहरू एनीहाउ गठबन्धन गराऊ, आफ्नो अस्तित्व बचाऊ र लुटेर खाऊ, यो भइसकेपछि देश कसरी समृद्धितिर जान्छ? जो गठबन्धन छ त्यसको कमन मिनिमम एजेन्डा के हो, लक्ष्य के हो, उद्देश्य हो, के मतलब छैन। आफ्नो अस्तित्व बचाऊ, देशलाई डुबाऊ, यो समस्या परेको छ। मैले भने कि महँगी, भ्रष्टाचारदेखि लिएर सुशासनका कुराहरूदेखि लिएर सामाजिक न्यायका प्रश्नमा देश अस्तव्यस्त भएको छ। त्योभन्दा पनि खतरा सङ्कट अब राष्ट्रियता आयो, राष्ट्रियताको प्रश्न सबभन्दा ठुलो सङ्कट पैदा भइरहेको छ। अब राष्ट्रिय स्वाभिमान नै के हुने हो, राष्ट्रियता राष्ट्रिय अखण्डता नै के हुने हो भन्ने एउटा गम्भीर प्रश्न उठिरहेको छ। चाहे त्यो एमसिसीको विषयमा भन्नुहोस्, काफी मात्रामा छलफल भइसकेको छ। चाहे इन्डो प्यासिफिकको कुरा गर्नुहोस्, चाहे एसपीपीका कुरा गर्नुहोस्, चाहे नागरिकता विधेयकका कुरा गर्नुहोस्, आज यसले कता लाँदैछ देश? राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र रहे समृद्धि हुन सक्छ, सम्मान रहन्छ। राष्ट्र नै के हुने हो, राष्ट्रको राष्ट्रियता नै के हुने हो, राष्ट्र अखण्डता के हुने हो भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठिरहेको छ। केही समयको लागि एसपीपी स्थगित भए पनि अहिले चुनावको मुखमा धेरै विरोध आयो भनेर मात्रै यसलाई स्थगित गरिएको हो। तर गठबन्धन कुनै पनि कस्टमा यसलाई चाहिँ नि चुनावपछि यसलाई निर्णय गर्ने दिशातिर अगाडि जाँदैछ। अहिले टालटुल गर्न पत्र पठाएका बहानाहरू रहेछ, त्यो पनि धेरै दबावका बावजुद जब एमसिसी पास गरेपछि, एमसिसी इन्डो पेसिफिकको अङ्ग भन्ने कुरा मानिसकेपछि र एसपीपी पास गर्नको लागि अगाडि बढिसकिसकेपछि र नागरिकता विधेयकलाई जसरी चाहिँ नि पास गरियो, त्यस गरे बापत गर्वका अनुभूति गरिएको छ। मैले गर्दा गरेँ भनेर चाहिँ नि पुरै डाँको छाडेर चाहिँ नि भाषण गर्न थालिएको छ। राष्ट्रलाई धराशायी गरे बापत गर्वको अनुभूति गर्ने यस्तो खालको जो परिस्थिति जो सिर्जना भइरहेको छ, यसले अब विकास र समृद्धि होइन कि त्यो त धराशायी भइरहेको छ र अब राष्ट्रियता पनि ठुलो सङ्कटमा पर्दै गइरहेको छ। र अब यो गठबन्धन भन्ने पनि कुनै वैचारिक प्रकारको राजनीति, कुनै दार्शनिक पनि छैन, राजनीति पनि छैन, योजनागत रूपमा पनि केही पनि छैन। हामीले मान्ने गरेको कङ्ग्रेस एउटा बुर्जुवा वर्गको पार्टी हो, लोकतान्त्रिक पार्टी भने बुर्जुवा वर्गको पार्टी हो, आफ्नो दर्शन छ, आफ्नो विचार छ, आफ्नो राजनीति छ उसको। कम्युनिस्ट पार्टी भनेको सर्वहारा पार्टी भन्छन् हाम्रो डकुमेन्टमा, राजनीतिक प्रतिवेदनहरूमा, विधानहरूमा सर्वहारा वर्गको पार्टी। यो सर्वहारा पार्टी र पुँजीवादी वर्गको पार्टीमा कसरी यो दुईटा विपरीत ध्रुवहरू, विपरीत दर्शनहरू, विपरीत विचारहरू, विपरीत राजनीतिहरू कसरी एकै ठाउँमा भइरहेका छन्, के को लागि गरिरहेका छन्? राष्ट्रियता धरापमा पार्न, सङ्कटमा पार्न र विकास र समृद्धि होइन कि विनाशतिर देशलाई लैजानको लागि त्यो सङ्केतहरू देखा परिरहेको छ। जब जब गठबन्धन पर्यो सबै इन्डिकेटरहरूले त्यतातिर बताउँछ, देशका सबै तथ्यहरूले त्यो कुरा पुष्टि गर्दछ। त्यस कारणले अझै पनि यहाँ मिनजी हुनुहुन्छ, म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि के सुझाव दिनु चाहन्छु, आफ्नो विचार बोकेर जाउँ। नेपाली काङ्ग्रेसले पनि इतिहासमा देशमा गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि सङ्घीयता ठुलो योगदान गरेको पार्टी हो। हामी त्यति बेला एउटा इस्युमा हामी मिल्यौँ। अब त वास्तवमा भन्ने हो भने त विचारहरू लिएर, आफ्ना एजेन्डाहरू लिएर, आफ्नो घोषणापत्र लिएर जाने हो नि। यो विपरीत ध्रुवका पार्टीहरू मिलेर आफ्नो अस्तित्वको लागि, यो त अस्तित्वको लागि चाहिँ अस्तित्व बचाउनको लागि हो, देशको लागि नभएको आफ्नो अस्तित्व कसरी रक्षा गर्ने, त्योभन्दा अरू के छ विकल्प? कार्यदिशा मिल्दैन, लक्ष्य उद्देश्य मिल्दैन, मैले भनिसकेँ, कसरी हुन्छ? इन्डियामा कङ्ग्रेस आइले ठुलो भुल गर्यो। कङ्ग्रेस आई महात्मा गान्धी, नेहरूहरूले निर्माण गरेको पार्टी, जसले इन्डियाको स्वतन्त्र आन्दोलनमा ठुलो योगदान गरेको पार्टी, आज त्यो किन धराशायी भएको छ? उसले गठबन्धन भन्दै हिँड्यो, विचारहरू लिएर हिँडेन, लास्टमा त्यो धराशायी भयो। अहिले त चाहिँ तेस्रो पार्टी होला जस्तो भयो। बीजेपीले आफ्ना विचारहरू लिएर गयो, आफ्नो दर्शन लिएर गयो, एजेन्डाहरू लिएर गयो, बरु आम आदमीले पो जित्ला जस्तो भइसक्यो सेकेन्ड पार्टी त।
यस्तो खालको स्थिति भएको। त्यसकारणले यिनी सबै पार्टीहरूले आफ्ना विचारहरू लिएर जानुभन्दा पनि यो जोडिएर राजनीतिक किसिमले गठबन्धन गरेर, विचारविहीन किसिमले, दर्शनविहीन, एजेन्डाविहीन किसिमले गठबन्धन गरेर यो देशलाई लुट्ने धन्दातिर लाग्नुभन्दा, देशलाई धरापमा पार्नुभन्दा कुनै पनि पार्टीमा बसेका इमान्दार नेता कार्यकर्ताले बुझ्ने बेला आएको छ कि आफ्ना विचारहरू बोकेर जानुपर्ने हो। तर नेकपा एमाले एक्लै आफ्ना विचारहरू लिएर जान्छ, उसले चाहिँ गठबन्धनमा विश्वास गर्दैन। त्यो परिस्थिति पनि होइन अहिले। स्पष्ट आफ्नो विचार। अहिले नेकपा एमालेलाई अस्तित्वको सङ्कट छैन। आफ्ना विचारहरूप्रति, आफ्ना दर्शनप्रति, आफ्ना एजेन्डाप्रति, आफ्ना कार्यक्रमप्रति विश्वास, पूर्ण विश्वास छ। यो तमासा, गठबन्धनको तमासा राष्ट्र र जनताप्रति जनताले देखिरहेका छन्। अन्तत सही विचार, सही राजनीति, सही दर्शन, सही योजना, सही कार्यक्रमलाई नेपाली जनताले विश्वास गर्छ र यो आउने निर्वाचनमा नेकपा एमाले एक्लै आफ्ना विचारहरू लिएर अगाडि बढ्छ र यसले बहुमत हासिल गर्छ। यदि नेकपा एमाले जितेन भने यो देशको विकास र समृद्धि पनि विनाशतिर जान्छ, राष्ट्रियता पनि ठुलो खतरामा जाने भएको हुनाले पनि अब नेकपा एमाले बाहेक अर्को विकल्प छैन। होला सानातिना कमजोरी नेकपा एमाले पनि होला, तर मूल रूपमा थोकमा हेर्दा, समग्रमा हेर्दा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास र समृद्धिको प्रश्नमा नेकपा एमाले एक्लै काफी छ। आफ्नो विचारप्रति विश्वस्त छ। जो गठबन्धनवाला साथीहरू हुनुहुन्छ, पार्टीहरू छन्, उहाँहरूलाई आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो एजेन्डाप्रति विश्वास छैन। उनलाई अस्तित्वको सङ्कट छ। नेकपा एमालेलाई अस्तित्वको सङ्कट छैन। आफ्ना विचार लिएर अगाडि बढ्छ र यो नेपाली जनतामा विचारहरू लिएर जान्छ, सबै तथ्यहरू लिएर जान्छ। जनताले भोगेका सबै सङ्कटहरूलाई निकास दिनको लागि, राष्ट्रको रक्षाको लागि पनि अब नेकपा एमाले बाहेक देशमा अर्को विकल्प छैन जस्तो छैन भन्ने लाग्छ। त्यो सत्तासीन पार्टीहरू गठबन्धनले पनि त्यो कुरा पुष्टि गर्छ। होइन, नेकपा एमालेसँग लड्नको लागि त अहिले पनि नेकपा एमाले मुख्य शक्ति छ। हामी नमिलिकन त हामी हारिहाल्छौँ, हामी मिल्नै पर्छ, कुनै पनि कष्ट मिल्नुपर्छ, जति गुमाएर भए पनि, जति कम्प्रोमाइज गरेर पनि मिल्नुपर्छ। उनीहरूको राष्ट्र बनाऊ भन्ने छैन। एनिहाउ नेकपा एमाले हराऊ, राष्ट्र बनाउने, समृद्धितिर लैजाने, राष्ट्रियताको सम्वर्धन गर्नेतिर उहाँहरूको छैन। उहाँहरू एनिहाउ आफ्नो अस्तित्वको रक्षा गर्ने, उहाँहरू अस्तित्वको सङ्कटमा हुन्छ। रक्षा हुँदाहुँदै त्यो चाहिँ के छ भनेदेखि त्यो उहाँहरूको जो वैचारिक राजनीतिक र सत्ताको चाहिँ भागबण्डामा, अहिले चुनावको भागबण्डा होस् या चुनाव पछिको भागबण्डामा त्यति सजिलो छैन। त्यसकारणले उहाँहरू कुकुर र बिरालो लडे झैँ लडिरहनुहुन्छ। जतिसम्म लड्नुहुन्छ देशलाई घाटा हुनेवाला छ। फेरली चाहिँ चुनावमा जानको लागि म सबै राजनीतिक पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमाले त्यसको लागि तयार छ। धन्यवाद।
ठ्याक्कै तपाईँको तालमेल पैसा नै हुँदैन, यसपटक हुँदैन, पैसा पनि हुँदैन।
होइन, लोकल लेभलमा हुन्छ, केन्द्रीय स्तरमा लोकल लेभलमा कोही भइहाल्यो भने आयो भने फेरि के छोड्ने कुरा भएन, तर केन्द्रीय स्तरमा हुँदैन। हाम्रो एजेन्डालाई नेकपा एमालेको एजेन्डालाई स्वीकार्य हुन्छ।
केही नै भनिदिनु पर्यो, क्यामेरा यता
होइन, त्यहाँ गरिदिनुहोस् न, अलिअलि के प्रश्नहरू हुन्छन् त्यहाँबाट दिनुभयो भने राम्रो हुन्छ।
प्रश्न
बिचमा अब तालमेल हुने सम्भावना छैन।
होइन, हामीहरूले पहिलो कुरा वैचारिक राजनीति र योजनागत रूपमा चाहिँ पहिला सहकार्य हुनु पर्यो, होइन, त्यो विषयमा पहिला फैसला हुनु पर्यो। त्यो अस्तित्वको लागि, होइन, स्वार्थको लागि गठबन्धन गराउने कुरामा नेकपा एमाले विश्वास गर्दैन। र नेपाली काङ्ग्रेस त अलि विपरीत ध्रुव नै भइहाल्यो, त्यस्तो हुन्न। कमसेकम उहाँहरूको चाहिँ कम्युनिस्ट र काङ्ग्रेससितको जो अपवित्र अराजनीतिक प्रकारको गठबन्धनमा छ त्यसमा त हामीले विश्वास गर्दैनौँ। एउटा ध्रुव नेपाली काङ्ग्रेस, अर्को ध्रुव नेकपा एमाले हो। यिनी बिचका पार्टीहरू अनि काङ्ग्रेससित विचार मिल्नेहरू काङ्ग्रेससित जाने, होइन, अनि कम्युनिस्टसित विचार मिल्ने एमालेसित मिल्ने, यो भइदियो भनेदेखि देशमा दुईटा ध्रुव हुन्छ र अलिकता के छ भने देशमा राजनीतिक स्थिरता पनि आउँछ, कसैको बहुमत पनि आउँछ। अनि पछि यो जुन किसिमको चाहिँ अराजनीतिक किसिमको गठबन्धनले देशलाई सही दिशातिर लाँदैन। त्यो विचारमा पनि कम्प्रोमाइज, दर्शनमा पनि गर्ने, योजनामा पनि कम्प्रोमाइज गरेर हुँदैन। विचार, योजना र कार्यक्रममा हामीले के छ भने मूलत जे काठको बोक्रो उसीमा मिल्नुपर्ने हुन्छ कि। त्यस कारणले काङ्ग्रेससित विचार मिल्ने, काङ्ग्रेससित मिल्ने र दुई ध्रुवमातिर एक प्रकारले भन्यो भने टु पार्टी सिस्टमतिर जाँदा नै राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँहरूको काङ्ग्रेससँग
कमसेकम राजनीतिक स्थिरता हुन्छ नि, 5 वर्षसम्म त्यो एउटाले सत्ता चलाउँछ। नेपाली काङ्ग्रेसै आओस्, 5 वर्षसम्म हुन्छ नि। यो 9 महिने, 8 महिने, 10 महिने, 12 महिने यस्तो प्रकारको जो छ अस्थिरता सरकारमा जान पाएको छैन। अब त्यो सरकार गिराउने र सरकार ढाल्ने र ढल्ने जुन परिस्थिति छ यसबाट मुक्ति पाउनु पर्यो।
तपाईँहरूको काङ्ग्रेससँग त मिल्दैन, त्यो देखिएकै कुरा छ। राप्रपा नेपाल, नेपाल परिवार दल लगायतका दलहरू जुन तपाईँको विचार मिल्ने दलहरू छन् तिनीहरूसँग त पक्का हुन्छ होला होइन? स्थानीय निर्वाचनमा
अहिले हामीले त्यो सोचेका छैनौँ, हामीले सोचेका छैनौँ। स्थानीय रूपमा तल सहकार्य गऱ्यो भने त्यो हामीले भन्न सक्दैनौँ सामान्यतया, होइन?
विचार मिल्ने दल त हुन् तिनीहरू।
त्यो विचार मिल्ने दल खासै होइन तिन
तर समाजवादी पार्टी अहिले केही लचिलो देखिएको छ भन्ने पनि कुराहरू आइरहेको छ तपाईँहरूसँग सहकार्य गर्नको लागि।
होइन। हामीले नेकपा एमाले आफ्नो स्पष्ट विचार राखेको छ,
केपी ओली पनि अलिकता लचिलो भएको प्रस्तुत भएको समाचारहरू।
होइन होइन, उहाँ लचिलो हुने भन्दा पनि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने विश्वास बढी लाग्छ। गठबन्धनलाई, मोर्चालाई भन्दा पनि चुनावमा जाँदाखेरि ध्रुवीकरण हुँदा राम्रो हुन्छ भन्ने बढी विश्वास रहेछ। तर पनि फेरि कुनै विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग र कार्यक्रम मिल्नेसँग, जो मैले भने राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा जो कमन मिनिमम एजेन्डा मिल्यो भने त्यस त चुनावी तालमेल हुन सक्छ। यदि विचारै नमिल्ने, एजेन्डै नमिल्ने, पहिला एजेन्डा पहिलो कुरा हो, मिल्ने भने अस्तित्वको सङ्कट टार्ने कुरा होइन,
होइन, तपाईँहरूले भित्रभित्रै कुरा गरिरहनु भएको छ महन्त कुमार ठाकुर, महन्त ठाकुर र राजनैतिक दलसँग र सहमति र सहकार्यको सम्भावना बढिसकेको छ। किनभने आज चुनावको मिति घोषणा भइसकेपछि महन्त ठाकुरको पार्टी सरकार जान नपाउने भयो, त्यसपछि एमालेसँग सहकार्य गर्ने महन्त ठाकुरले घोषणा गरिसक्नु।
बिल्कुल गलत कुरा हो यो। त्यो सम्भावना बहुत कम छ। मेरा हर प्रकार, होइन, हर प्रकारका सुन, होइन होइन, मैले भनिसकेँ कमन पहिलो क्वेसन अहिले मैले त्यो भन्न सक्ने स्थितिमा छ र त्यो सम्भावना पनि मैले देख्दिनँ।
महन्त ठाकुरसँग पनि सहकार्य हुँदैन, भन्दैछ लोसपासँग पनि हुँदैन। ठ्याक्क भन्नुहोस् न, सिधा प्रश्न उत्तर दिनु, व्याख्या नगरी लोसपासँग हुन्छ हुँदैन? केपी शर्मा ओलीको नेतृत्व सरकारमा महन्त ठाकुर जानुभएको होइन, उहाँको पार्टी गएको होइन,
किन देख्दिनँ भने पहिला राष्ट्रियताको प्रश्न र विकास र समृद्धिको विषयमा कमन मिनिमम एजेन्डा हुन सक्यो भने त्यो पनि विचार मिल्नेसँग त्यो एउटा चाहिँ सम्भावना रहन सक्छ।
राप्रपासँग पनि हुँदैन, राजनीतिक दलसँग।
अहिले पहिले पार्टी एकता अथवा गठबन्धन यो मेजर कुरा होइन, पहिला कमन मिनिमम एजेन्डा हो विकास र समृद्धि र राष्ट्रियता प्रश्नमा। मैले अगाडि भनिसकेँ,
त्यसो राजनीतिक दलसँग पनि कुराकानी मिल्दैन, राजनीतिक दलसँग राप्रपासँग
अहिले त्यो कुरा चलेको छैन, बिल्कुल चलेको छैन।
कुरा चलाएको छ। ठ्याक्कै अब आज सरकारले चुनावको मिति घोषणा गर्दैछ होइन, एमाले चाहिँ यो घोषणालाई कसरी लिएको छ मक्सी 4 को निर्वाचनलाई?
यो यसलाई सकारात्मक लिएको छ।
किन सकारात्मक?
किन देशको लागि चाहिँ नि चुनाव भनेको त लोकतन्त्रको चाहिँ नि सुन्दर पक्ष हो नि, महत्त्वपूर्ण अभ्यास हो नि। त्यसमा आफ्ना एजेन्डाहरू लिएर, आफ्ना विचारहरू लिएर हर पार्टीहरू जान पाउँछन् नि। मात्र हाम्रो के छ भनेदेखि आफ्नो आफ्नो विचार लिएर जाँदा राम्रो हुन्छ। यो चाहिँ नि
मान्य सभामुख, एउटा मेरो प्रश्न छ, तपाईँ विचारको, नीतिको, सिद्धान्तको धुरन्धर गफ दिनुभयो, यहाँ अघि कुरा गर्नुभयो, अब चुनाव नजिकै आउँदैछ, विचारको कुरा त गरिहाल्नुभयो। हामीले हेरिराखेका छौँ, आम जनताले हेरिराखेका छन्, तपाईँहरू कुन कुन दलसँग मिल्नुहुन्छ, तपाईँको विचार सिद्धान्त त्यति बेला देखिन्छ। तपाईँहरू गफ गर्नलाई मात्रै, जनतालाई भुल्याउनलाई मात्रै किन यस्ता गफ गर्नुहुन्छ? कति दिन जनतालाई चाहिँ यस्तो भुलभुलैयामा राख्नुहुन्छ भनिदिनुहोस् त।
होइन, कतिपय पार्टीहरू कतिपय नेताहरू गफलाउने पनि छन्, तर होइन तपाईँले प्रमाण पेस गर्नु टोपबहादुर रायमाझीले कहाँ गफ लायो
म पनि छु भन्नुहुन्छ नि। अघि 10-15 मिनटको समय नै काफी छ त्यो।
हो, त्यो कुरा सत्यमा आधारित छ, त्यो गफ होइन। तपाईँले सबैलाई गफ हुनु होइन, सबै चाहिँ गफ र सही र गलत एकै ठाउँ मिलाइदिनुहुन्छ हो, त्यही छान्ने कुरा, त्यो बहसमा हामी छौँ।
कमरेड टोपबहादुर रायमाझीलाई यस अगाडि हँसिया गोला
भन्नु न कतिपय होइन, कतिपय मिडिया साथीहरू तपाईँ हेर्नु न, तपाईँहरूले चाहिँ नि सही कुरालाई पनि बङ्गाएर कति धेरै चाहिँ नि फेक न्युजहरू मिडिया हेर्नुहोस् न, अहिले के बताउने के नबताउने
नेता
कस्तो चाहिँ त्यो न्युज हेर्नुहोस् त।
होइन, हामीले नेतृत्वबाटै सिकेका कुरा
मैले तपाईँहरू सबैलाई भन्ने कतिपय भनेको छु, तपाईँले समग्र हान्नुभयो, मैले कतिपय भनेको छु।
हो। हामीले नि कतिपय नेतृत्वबाट
हो त्यो हो, कतिपय भन्नुहोस् न, हो कतिपय भन्नु न।
कतिपय।
कमरेड टोपबहादुर रायमाझीलाई यसअघिको निर्वाचनमा गोलाकारभित्रको हँसिया हतौडाबाट चुनाव लड्नु भएको, अब सूर्यबाट लड्दै गर्दा अब कस्तो अनुभूति हुँदैछ अहिले वर्तमान परिप्रेक्ष्यमा?
त्यस कारणले हजुर एकदम आनन्दको अनुभूति हुन्छ। केला यसमा कारण छ।
के कारण छ?
के कारण छ भने हामीले त्यो हँसी हताडाको गोलाकारभित्र हँसी हताडाको चिन्ह थियो नि, त्यो चिन्ह भएको पार्टीलाई नेकपा माओवादी केन्द्रलाई हामीले नेकपा एमालेसित हामीले मिसायौँ कि एकता गऱ्यौँ। 3 वर्ष त अभ्यास गऱ्यौँ हामीले।
तर तपाईँले मिसाएको त बनाएको त नेकपा हो नि हिजो त।
सुन्नु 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 सुन्नुहोस्, त्यसपछि भन्नु न,
तपाईँ पो मिसिनु भयो त, पार्टी त सिँगै छ उता। तपाईँ पो मिसिनु भयो त, पार्टी त उता सिँगै छ त नेकपा माओवादी।
पख्नु न, मैले भन्न खोजेको कुरा के छ भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई हामीले एकै ठाउँ राखेर पार्टी एकता र नेपाल कम्युनिस्ट पार्टी बनायौँ नेकपा, ओके, एमाले र माओवादी केन्द्र बनाएर। अनि हामीले अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनायौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत, दोस्रो अध्यक्ष प्रचण्डलाई बनायौँ हो। अब संस्थापन को भयो? जो पार्टी अध्यक्ष हुन्छ र प्रधानमन्त्री हुन्छ त्यो अलि संस्थापन मान्ने चलन छ, प्रायः वैचारिक रूपले नहुन सक्छ तर चाहिँ व्यवहारिक रूपमा त्यस्तो मान्ने गरिन्छ हो। जब हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरिसकेपछि हामीले संस्थापन पक्ष त्यही नेकपालाई मानेर गयौँ। पछि के भयो भने सर्वोच्च अदालतले एमाले एमाले बन अनि माओवादी माओवादीतिर जाऊ भनिदियो कि। कहिलेकाहीँ सर्वोच्चले सबै निर्णय गर्छ र सही हुन्छ भन्ने होइन कि। तपाईँलाई चाहिँ नि तपाईँ काङ्ग्रेसमा लाग्नुहोस् अथवा तपाईँ चाहिँ नि रापरमा लाग्नुहोस् मैले भने तपाईँले मान्नुहुन्छ? त्यो सर्वोच्चले भनिदिएर पनि मान्दैन कि मान्छेले, आफ्नो स्वतन्त्रताको कुरा हो। त्यस कारणले हामीले त्यो सर्वोच्चको कुरालाई उसले जे भन्छ त्यति जाने कुरा भएन कि माओवादी माओवादी जाऊ, एमाले एमाले, त्यस्तो पनि कहीँ हुन्छ? उसले भनिदिने कुरा हो। टोपबहादुर रायमाझी अनि अन्य साथीहरूको आफ्नो स्वतन्त्रता कुरा हुन्छ, कुन पार्टीमा जाने, कुन पार्टीमा बनाउने अथवा नयाँ पार्टी खोल्ने। त्यसकारण हामीले केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा हामी त्यसैलाई संस्थापन मानेर बस्यौँ र प्रचण्डजी माधव नेपालले छोडेर जानुभयो, त्यो संस्थापन पक्षलाई छोडेर जानुभयो कि माधव नेपालजीले नेकपा यस बनाउनु भयो, प्रचण्डजीले नेकपा माओवादी नै त्यही सर्वोच्चले भनेअनुसार मानिदिनु भयो। त्यसपछि अब कुरो के भयो भनेदेखि हामी त्यहीँ बसे, प्रचण्डजीले 3 वर्षसम्म ओलीलाई नेता मानेर बसिरहँदा ठिकै हुने, अनि हामीले ओलीलाई नेता बसिरहँदा बेठिक हुने भन्ने हुन्छ र? त्यस कारणले
तपाईँले स्वतन्त्रता र स्वार्थको समुचित प्रयोग गरेर एमालेमा जानुभयो।
त्यो तपाईँले भन्नुहोस्, तपाईँलाई भन्ने छुट छ, तर आफ्ना कुरा हुन्छन्, आफ्ना विवेकका कुरा हुन्छन् नि, स्वतन्त्रता कुरा मात्रै होइन। टोपबहादुर रायमाझी चाहिँ के छ भनेदेखि कानुन रूपमा सर्वोच्चले यस्तो गर्छ भनिसकेपछि अहिले त टोपबहादुर राई मन्त्री पनि छैन, सांसद पनि छैन नि त, तर आनन्द छ, किनभने विचार कुरा हो, स्वार्थ मात्रै होइन नि, त्याग गर्न पनि तयार भएको छ। यो कुरा पनि बुझ्नुहोस् न। त्यो भइसकेपछि सांसद पनि जान्छ भने त हामीलाई थाहा त थियो त अलिअलि, त्यति हुँदा पनि त बसिया छ। त्यस कारण यो यसलाई पनि फेरि नजरअन्दाज गर्न मिल्दैन मित्र है। अरू केही ल भन्नुहोस्।
एउटा क्वेसन मेरो, जस्तै यो माओवादी र काङ्ग्रेस एकापट्टि भइराख्दा, समाजवादी एकापट्टि भइराख्दाखेरि एमालेलाई चाहिँ अलिकति भारी पर्ने देखियो अब आउने सङ्घीय चुनाव। अनि त्यो पहिलो र दोस्रो तेस्रो मिल्दाखेरि तपाईँ दोस्रोलाई चाहिँ कस्तो असर पर्न सक्छ?
अब यस्तो हुन्छ, के भारी के नभारी भन्ने कुरा कसैले अड्कल गर्न सक्दैन। काठमाडौँ उपत्यकामा महानगरपालिकामा बालेनले जित्छन् भन्ने कुरा त्यस्तो अड्कल थिएन नि कतिपयको
त्यही भएर त्यो बालेनहरू पनि आउँछन्, अब रवि लामिछानेहरू आउँछन्, एमाले लगायत पुरानो दल चाहिँ पत्ता साफ हुन्छ भन्छन् नि।
भन। अब यस्तो हुन्छ फेरि मैले अब यो कुरा धेरै नगरौँ होइन। यो राजनीतिमा जो खिचडी बनाइयो त्यसले गर्दाखेरि जनतामा राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूप्रतिको जो वितृष्णा पैदा हुने काम भइरहेछ नि, यो कहाँबाट भइरहेछ यो हामीले पत्ता लगाउनुपर्छ। यो स्वाभाविक हो। यो जनताको लेभलबाट पनि आफूले विद्रोह गर्ने र स्वतन्त्र रूपमा आउने कुरालाई मैले सम्मानै गर्छु, तर त्यो कठिन छ।
तर तपाईँहरू
सुन मैले सुन, त्यो कठिन छ। किन कठिन छ? त्यो चाहिँ जो राजनीतिबाट मान्छेलाई वितृष्णा भयो, राजनीतिबाट जसरी मान्छेले जनताले आशा गरे त्यो कुरा चाहिँ पर्याप्त मात्रामा प्राप्त गर्न नसकिसकेपछि त्यो वितृष्णाको कारणले मान्छेहरूमा अलि असन्तुष्टि पैदा भएर मान्छेले एकछिनलाई गर्छ। तर राजनीति त्यति सजिलो चिज होइन। मैले एकछिनलाई भनौँ, मलाई बालेनप्रति केही छैन, आउनुभयो राम्रो छ, उहाँले राम्रो गर्न सक्नुभयो भने धेरै राम्रो। तर बालेनजी पहिला के छ भने अब पहिलो उहाँले लक्ष्य के राख्नुभयो, मैले इक्जाम्पल मात्रै दिन खोजेँ, तपाईँले पनि नोट गर्नु होला। अब मैले काठमाडौँ उपत्यकालाई महानगरलाई चाहिँ मैले सुन्दर र सफा बनाउँछु, पहिला मेरो चाहिँ के छ भने सरसफाइ, फोहोर मैला व्यवस्थापन भन्नुभयो। उहाँ लाग्नु पनि भयो बिचरा।
उहाँलाई सम्मान गर्छु म पनि त्यो क्षेत्रमा काम गरेको मान्छे हो, कुनै बेला सुनाउला मैले। अनि पछि उहाँले के गर्नुभयो, अहिले चाहिँ के छ भने मलाई एक वर्ष गाली गर्नुहुन्छ, त्यसपछि एक वर्षपछि बल्ल ताली दिनुहुन्छ भन्न थाल्नु। अहिले फोहोर मैला हेर्नुहोस् त, पहिलाको चाहिँ नि सरसफाइ सट्ट सुन्दर सहितको फोटा बालेन अहिले फोहोर मैला सहितको बालेन जस्तो देखिनु भएको छ। अहिले बालेनजी त्यति चर्चामा हुनुहुन्न, तपाईँ आफै नोट गर्नुहोस् न, तपाईँ आफै नोट गर्नु, त्यति चर्चामा हुनुहुन्न। उहाँलाई गाह्रो परिरहेछ, उहाँप्रति मेरो विरोध होइन। उहाँले जनतालाई चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरूले गरेको कार्यशैली र चाहिँ गतिविधिको कारणले मान्छेलाई जगाउनु भयो, ठिक हो, उत्साहित पार्नुभयो, तर फेरि त्यसलाई चाहिँ उठाउन सजिलो छ तर बैठाउन गाह्रो छ। हामी गरेका छौँ। म पनि त्यो स्थानीय विकासमा फोहोर मैलामा म स्थानीय विकास मन्त्री हुँदा त्यति बेला तपाईँले नोट गर्नुहोला, भौतिक मन्त्री हुँदा काठमाडौँ उपत्यकाको सडक विस्तारको अभियान चलाउने मान्छे म हुँ। काठमाडौँ उपत्यकाको सडक विस्तारको अभियान त्यो अलि नोट गर्नुहोला। म स्थानीय विकास मन्त्री हुँदा काठमाडौँ उपत्यकाको फोहोर मैला योभन्दा खतरनाक स्थितिमा थियो। पुतली सडकमा चाहिँ के प्रकारले गाडी छिर्ने ठाउँ थिएन। यस्तै साउनको महिना थियो, यत्र यत्र त्यो फोहोरबाट पानी चुहेर फोहोर चुहेर कतिको तपाईँले देख्नु भएको थियो। मैले 15 दिनमा सर्ट आउट गरिदिएँ। काठमाडौँ उपत्यकामा अहिले कति महानगरपालिकामा, म यथार्थ कुरा तपाईँलाई बताउन चाहन्छु, महानगरपालिकामा त्यति बेला 2200 कर्मचारी थिए। 2200 कर्मचारी के गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी थियो, सरसफाइ गर्ने, यताउति उठाउने, लगेर राख्ने। जम्मा 600 कर्मचारीले त्यो फोहोर मैलाको काम, यति मात्रै भने फोहोर मैलाको काम गर्दै थिए। अनि 1600ले सबै डनगिरी गर्ने, गुन्डागर्दी गर्ने, खाने, हप्ता उठाउने खाने। मैले चाहिँ हलमा लगेर थुरेर एक एकको जागिरी जान्छ, फोहोर मैला उठाउने नउठाउने सबैले भनेर सबैले गरेर चाहिँ 10 दिनभित्रमा चट पारिदिएँ मैले। त्यति बेला बागमती विष्णुमती र चाहिँ धोबी खोलाको चाहिँ त्यो कोरिडोर, ढल निकास, ग्रिन एरिया र तटबन्धन र चेक ड्याम त्यो मेरो पालामा मैले डिजाइन गरेँ, अहिलेसम्म चल्दैछ, त्यो ट्रिटमेन्ट प्लान हुँदैछ मेरो आयोजनामा थियो, म दावा साथ भन्छु। त्यस कारणले सबै पत्रकार साथीहरूलाई एकनासले हेर्न मिल्दैन। कसै कसैले फेक न्युज पनि छाप्छन् साथीहरूले, कसै इमान्दार गर्छन्। सबै नेताहरूलाई पनि कसै कसैले फेक काम पनि गर्छन्, कसै कसैले इमान्दारीपूर्वक काम गरेका छन्। यो एउटा लडाइँ हो, यसमा अब सङ्घर्ष हुन्छ, सही चिज अगाडि आउँछ, गलत चिज पछारिन्छ। यो अभियान पनि हो। हामी नयाँ कार्यदिशामा छौँ। मैले अगाडि भने नयाँ कार्यदिशा भनेको समृद्धिको कार्यदिशा हो, त्यस कारणले यसको लडाइँ हो। अब यसबाट चाहे बाहिरबाट आओस्, चाहे पार्टीभित्रबाट लिडरसिप नयाँ आउँछ अथवा कुन लिडरसिपले नेतृत्व गर्छ, भइरहेका पार्टीले गर्छन्, अरूले गर्छ या कसले गर्छ, यो एउटा सङ्घर्ष पनि। यसलाई हामीले नकारात्मक लिनु, सकारात्मक पनि लिनुपर्छ। बाहिरबाट पनि स्ट्रगल भइरहेछ, स्वतन्त्रबाट पनि भइरहेछ, पार्टीभित्रबाट पनि भइरहेछ, सत्ता पक्षबाट पनि भएको छ, सत्ता विपक्षबाट पनि भइरहेछ। यो एउटा स्ट्रगल हो, यसले नयाँ चिज जन्माउँछ। धन्यवाद।
Thank you so much. म अब नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माजीलाई अहिलेको अवस्थामा चुनावी गठबन्धन, रणनीति, सिटको भागबन्डा र न्यूनतम कार्यक्रम कस्तो हुन्छ अब, किनभने तपाईँ साझा उम्मेदवार, साझा चुनाव चिन्ह र साझा कार्यक्रम कसरी लिएर जाँदै हुनुहुन्छ?
धन्यवाद। धन्यवाद ऋषिजी। प्रभावशाली नेता टोपबहादुर रायमाझीले आफ्ना विचार राखेर जानुभयो। सोधेको प्रश्न एउटा थियो, उहाँको उत्तर सत्तापक्ष र गठबन्धनप्रति वितृष्णायुक्त अभिव्यक्ति थियो। अब उहाँलाई मैले यहाँ उभिएर टोपबहादुरजीले राखिराखेको कुरा देख्दा मलाई आफूलाई उकुस मुकुस भएको थियो, अप्ठ्यारो महसुस भएको थियो। अनि मैले मनमनमा सम्झेको थिएँ, एउटा वैष्णवलाई मासुको विज्ञापन गर्नु पर्यो भने कति गाह्रो हुन्छ होला, एउटा कम्युनिस्टलाई त्यो पनि हतियार उठाएर परिवर्तनको कामना बोकेर हिंसाबाट आएका मानिसलाई लोकतन्त्रको दुहाई दिन वा लोकतन्त्रको पक्षमा वकालत गर्न कति गाह्रो हुँदो हो, माओवादी खेमामा राजनीति गरेर सूर्य चिन्हको प्रचार गर्न कति गाह्रो हुँदो रहेछ। आज टोपबहादुर रायमाझीको यो अभिव्यक्तिबाट मैले छर्लङ्ग थाहा पाएँ। त्यसो भएको हुनाले उहाँको अभिव्यक्तिलाई ज्यादा टिप्पणी गरेर ती सबै भ्रमात्मक कुराहरूमा मैले खण्डन मण्डन गर्नुभन्दा तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूसित अहिले मुलुकका बारेमा सत्य कुरा राख्नु उपयुक्त हुन्छ। यो गठबन्धनको सरकार त्यसै बन्या होइन। पहिलो कुरा चाहिँ बुझ्नुपर्ने, टोपबहादुर रायमाझीजीहरू जस्तै मानिसका कारणले यो गठबन्धन बन्यो र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पार्टी एक गर्ने भनेर गठबन्धन गरे होइन र 74मा टोपबहादुर रायमाझी नै मन्त्री हुनुहुन्थ्यो र माओवादी केन्द्रबाट र एमाले सरकारमा काङ्ग्रेससँग, चुनावमा एमालेसँग जानुभयो। त्यो वैचारिक थियो र त्यो प्राकृतिक थियो र त्यो राजनैतिक थियो र त्यो नैतिक थियो र? त्यसैले नैतिकताको अभ्यासको चरम चुलीबाट अर्को पार्टीमा प्रवेश गरे जस्तै गरी दिएको अभिव्यक्ति टोपबहादुर रायमाझीलाई निकै अप्ठ्यारो पर्यो। र मैले मनमनमा के सोचेँ भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले राति एमालेको घरमा बास बसेको, बिहान उठेर हिँड्ने बेलामा मलाई त यही घरको कोठा मन पर्यो, मलाई त यही घरको ओछ्यान मन पर्यो, मलाई त यही घरको भान्सा मन पर्यो, घरबेटी साह्रै राम्रो लाग्यो भनेर नछोडेको त हो नि 5-6 जना साथीहरूले। त्यसो भएको हुनाले आजको मुलुकको आवश्यकता संविधानको रक्षा, आजको मुलुकको आवश्यकता संविधानले निर्दिष्ट गरेका जनताका अधिकारहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु र नेपाली जनताले पटक पटक व्यवस्था परिवर्तनका लागि आन्दोलन गरे, तर अवस्था भने जस्तो परिवर्तन भएन, परिवर्तन भएन होइन, भने जस्तो परिवर्तन भएन। मलाई राम्ररी थाहा छ, स्कुल अध्ययन गर्दै गर्दा वा क्याम्पसमा पढ्दै गर्दा हामी नेपालको गरिबीको प्रतिशतभन्दा, गरिबीको रेखामुनिको प्रतिशत हिसाब गर्दा 49% भन्थ्यौँ। अनि मानिसहरूको, नेपालीहरूको सरदर आयुको कुरा गर्दा 57 वर्ष, 5 र 7 57 वर्ष भन्थ्यौँ। अनि नेपालको जनसङ्ख्या वृद्धि दर 2.66 भन्थ्यौँ। अनि नेपालको आर्थिक वृद्धि दर पनि 2.66 नै थियो। आज नेपालको जनसङ्ख्याको वृद्धि दर घटेर 1% भन्दा तल छ। नेपालको आर्थिक वृद्धि दर बढेर 7% भन्दा माथि छ। नेपालको अति विपन्नहरूको प्रतिशत घटेर 18मा झरेको छ र नेपालीहरूको औसत आयु 71 वर्ष पुगेको छ। यसरी होला नि त परिवर्तन देखा पर्ने। एउटा बिरामीलाई जाँच्नु पर्दा अनुहार हेरेर होइन, उसको रगत, पिसाब, दिशा, एक्सरे, भिडियो एक्सरे गरेर हेर्ने हो। त्यसरी हेर्दा नेपालको परिवर्तन भएको छ 30 वर्षमा। तर त्यो परिवर्तन फेरि नेपाली जनताको भावना र चाहना अनुसार पर्याप्त छैन। त्यसैले हरेक दलहरूले निर्वाचनको बेलामा आफ्ना प्रतिबद्धता मार्फत, घोषणापत्र मार्फत जनतासँग बाचा बन्धन गरेर चुनावमा मत माग्ने हो। चुनावमा मत माग्दा ऋषिजीले राखेकै प्रश्नहरूलाई म दोहोऱ्याउँछु कि पहिलो कुरा त के हो भने नेपाल अब राजनैतिक लडाइँबाट अलग्ग छ। अब कहीँ पनि हामीसँग वैचारिक लडाइँ छैन। वैचारिक लडाइँ किन छैन भने नेपाली काङ्ग्रेस जसले 75 वर्ष लोकतन्त्रका लागि लड्यो त्यो पार्टी, जसले 30 वर्ष लोकतन्त्रका लागि वकालत गर्यो एमाले, जसले 12 वर्षसम्म हिंसाबाट परिवर्तन हुन्छ भन्ने कुरा अभ्यास गर्यो तर अन्तिममा निष्कर्ष निकाल्यो लोकतन्त्र नै शाश्वत सत्य रहेछ भनेर निष्कर्ष निकालिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अन्य सबै वादीहरू मिलेर हामीले साझा राजनैतिक दस्तावेज बनायौँ। त्यो भनेको नेपालको संविधान हो र त्यो संविधानले 5वटा विशेषता दिएको छ। त्यो विशेषता सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्ष। अब यहाँभन्दा बाहिर केही छ? यहाँभन्दा बाहिर कुनै पनि राजनीतिक विचारधाराका बीचमा दुविधा पनि छैन, अन्तर्विरोध पनि छैन, प्रतिस्पर्धा पनि छैन। छ भने त उहाँहरूको मस्तिष्कमा छ, त्यो भ्रम छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने अनि बहुदलीय संसदीय व्यवस्थामा भाग लिने, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने अनि बहुदलीय संसदीय व्यवस्थामा भाग लिने, नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय जनमोर्चा भन्ने अनि बहुदलीय संसदीय व्यवस्थामा भाग लिने। काङ्ग्रेस आफ्नो राजनीतिक विचारधाराबाट 2003 सालदेखि आज 79 सालसम्म हामी त्यही जगमा उभिएका छौँ। जसरी न्यु रोडको बुधपात 100 वर्षदेखि जहाँ छ त्यही छ, नेपाली कङ्ग्रेस पनि 75 वर्षदेखि त्यही ठाउँमा छ। त्यसैले हामी कहीँ पनि राजनैतिक रूपमा विचलित भएका छैनौँ र हामीले बोकेको विचार शाश्वत सत्य भएको कारण बाँकी अस्थायी विचार बोकेका राजनीतिक दलहरू पनि यहीँ आउनुभएको छ र म भन्छु, उहाँहरूलाई ससम्मान भन्छु, अब नेपालमा वैचारिक राजनैतिक प्रतिस्पर्धा छैन, सक्यो। कहिले सक्यो? 2072 साल असोज 3 गते हामीले साझा संविधान जारी गरेपछि त्यो समाप्त भयो। अब हाम्रो प्रतिस्पर्धा कार्यशैलीमा प्रतिस्पर्धा हुन्छ। अब हाम्रो प्रतिस्पर्धा जनताका आकांक्षा र भावनालाई सम्बोधन गर्ने र उनीहरूको आवश्यकता पुरा गर्ने प्रतिस्पर्धामा हुन्छ। त्यो भनेको स्वाभाविक हिसाबले शान्ति, समृद्धि र विकास, यी तीनटा कुरामा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा पनि तिनैवटाको लक्ष्य उस्तै छ, सबै दलको लक्ष्य उस्तै छ। त्यसमा अब हाम्रो कार्यशैलीमा प्रतिस्पर्धा हुन्छ। कार्यशैली कसरी जाने, तानाशाही शैलीमा जाने कि लोकतान्त्रिक शैलीमा जाने, निरङ्कुश शैलीमा जाने कि खुल्ला उदारवादी शैलीबाट जाने भन्ने हो। काङ्ग्रेस खुल्ला उदारवादी जनभावना अनुसार जाने भएको हुनाले हाम्रा चुनावका रणनीति भनेको एउटा यो विचार र व्यवस्थाको निरन्तरता, बहुदलीय संसदीय पद्धतिको रक्षा र त्यो बहुदलीय संसदीय शासन प्रणाली मार्फत समाजवादी अर्थव्यवस्था लागू गर्ने र त्यो समाजवादी अर्थव्यवस्थाभित्र विपन्न र निमुखाहरूको उत्थानको पहिलो प्राथमिकतालाई हामीले अगाडि सारेर हाम्रो प्रतिबद्धता पत्रहरू बन्छ र त्यसैका आधारमा हामी जनतासँग मत माग्छौँ। त्यसो भएको हुनाले काङ्ग्रेसले 7 सालमा जे विचार राख्यो हामीले 15 सालमा त्यहीलाई दोहोऱ्यायौँ। 15 सालमा जे विचार हामीसँग थियो 46 सालमा त्यही विचार जनतासँग पस्क्यौँ र 48 सालमा मत माग्यौँ। त्यसैले 48, 51, 56, 64, 70, 74मा जे कुराहरू हामीले राख्यौँ त्यसैलाई समय सापेक्ष परिष्कृत गर्दै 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 हामीले अगाडि ल्याएका छौँ। हामी विचलित छैनौँ। अब अहिलेको वर्तमान अवस्थामा गठबन्धनका बारेमा टोपबहादुरजीले धेरै आफूलाई चाहिँ आक्रोश व्यक्त गरेर जानुभयो। सबैलाई त्यस्तै हुन्छ जस्तो लाग्छ। छोडेको कार्यालयमा जति रिस अरू कसैलाई उठ्दै उठ्दैन नि। जुन कार्यालय आफूले छोडेको हुन्छ त्यसका बारेमा कसैले चिया पसलमा कुरा गर्यो भने हामी के भन्छ, ए त्यो कार्यालयको त कुरै नगर्नुहोस्, त्यहाँको हाकिमको त कुरै नगर्नुहोस्, त्यहाँको त पिउन पनि खत्तम भन्छौँ नि हामी। ठ्याक्कै आज टोपबहादुरजीलाई त्यस्तै लागेको छ। अनि एमाले यति प्यारो लागेको छ, एमालेमा प्यारो लाग्नु उहाँको बाध्यता छ, किनभने नस्ल फरक भएपछि उम्मेदवारी पनि नपाउने सम्भावना हुन्छ। त्यसो भएको हुनाले उहाँले गरेको त्यो गुणगानका बारेमा मैले धेरै टिप्पणी गर्नु छैन। गठबन्धन उहाँहरूकै कार्यशैलीका कारणले राष्ट्रिय राजनैतिक आवश्यकताका आधारमा गठबन्धन बन्यो र त्यो गठबन्धनले संविधान कार्यान्वयन गर्ने बाटो अगाडि सार्यो। परिणामस्वरूप आज मन्त्री परिषदको बैठकबाट निर्वाचनको मिति घोषणा हुँदैछ। निर्वाचनको मिति घोषणा हुँदा निर्वाचन आयोगले दिएको परामर्श र सुझावभन्दा एक दिन पनि तलमाथि हुँदै छैन। मङ्सिरको 4 गते निर्वाचनको मिति हुने पक्का पक्की जस्तो छ। र अब यो निर्वाचनमा जाँदा गठबन्धन के हुन्छ, गठबन्धनले अस्थायी राजनीतिक अस्थिरता ल्यायो, सरकार स्थायी भएन भन्ने हुन्छ। मेरो चाहिँ यो दृष्टिकोणमा अलिक फरक छ। तपाईँहरू धेरै साथीहरूलाई कतिले त पढ्नुभयो होला, पुग्नुभयो होला, स्विजरल्यान्डको एउटा सहरको बिचमा हाम्रो माइतीघर मण्डला जस्तै त्यहाँनिर एउटा चाहिँ तिनवटा मात्रै खुट्टा भएको कुर्सी छ, एउटा खुट्टा भाँचिएको छ। अनि के भनिँदो रहेछ भने in democratic political system the prime minister's chair has only 3 leg. The prime minister who can balance continue his government. The prime minister who cannot balance may fall even a single second. एक सेकेन्डमै ढल्छ भन्छ। डेमोक्रेसीमा सबैलाई सन्तुलन गर्न सकेन भने प्रधानमन्त्री रहँदैन। अनि सरकार नरहनु भनेको अस्थिरता पटक्कै होइन। यहाँलाई थाहा छ, जापानमा यो आजभन्दा 6-7 वर्ष अगाडि प्रधानमन्त्री नै पाइएन। एउटा प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, अरू प्रधानमन्त्रीले इच्छै व्यक्त गरेन। स्विजरल्यान्डमा प्रत्येक वर्ष एकजना प्रधानमन्त्री आउनुहुन्छ। अस्ट्रेलियामा हरेक वर्ष वर्षमा सरकार बदलिन्छ, तर त्यहाँ स्थिरता छ, किनभने त्यहाँ व्यवस्थाले स्थायित्व प्राप्त गरेको छ। त्यसैले हामी राजनैतिक स्थायित्वको कुरा गरौँ, सरकारको स्थायित्वको होइन। स्थायी सरकारको कुरा गर्ने हो भने जङ्गबहादुरको सरकार सबभन्दा स्थायी थियो। स्थायी सरकारको कुरा गर्ने हो भने राजा महेन्द्रको सरकार सबभन्दा स्थायी थियो। त्योभन्दा बढी स्थायी त वीरेन्द्रको थियो। त्योभन्दा बढी स्थायी पछि कम्युनिस्ट साथीहरूको पनि चाहना व्यक्त गर्नुभएको थियो, पछि ज्ञानेन्द्रले पनि गर्यो। कम्युनिस्ट मानसिकता बोकेका साथीहरूको चाहना नै स्थायी सरकार भन्ने हुँदो रहेछ। तानाशाही सरकार संसारमै स्थायी हुन्छ। हामीले उत्तर कोरिया हेऱ्यौँ भने पहिले किम इल सुङ हजुरबाले, अलिक पछि किम जोन इल होइन, किम इल सुङ, किम जोन उन, त्यस पछाडि अहिले अर्का उनका नाति प्रधानमन्त्री भइराखेका छ। भनेको एउटै वंशमा आउनु र राजतन्त्र हुनुमा के फरक रहेछ? त्यसैले कम्युनिस्ट व्यवस्था र राजतन्त्र झन्डै झन्डै उस्तै भएको हुनाले उहाँहरूको मनस्थिति अहिले पनि स्थायी सरकार स्थायी सरकार भन्नेमा छ। हामी काङ्ग्रेसहरू, प्रजातन्त्रवादीहरू स्थायी राजनीतिक व्यवस्था जसले जनतालाई शान्ति दिन्छ, अस्थिर सरकार जसले जनताले त्यो सरकार चाहेको बेला फिर्ता बोलाउन सक्छन्, हटाउन सक्छन्, त्यो व्यवस्था हो। त्यसैले अहिले निर्वाचनमा काङ्ग्रेस अथवा गठबन्धन सँगै जान्छ। हामीले नै सबैभन्दा पहिले निर्णय गऱ्यौँ। किन हामीले निर्णय गऱ्यौँ भने स्थानीय तहको निर्वाचनमा हामीले साझा उम्मेदवार प्रस्तुत गऱ्यौँ, सबैले सन्तोषजनक परिणाम प्राप्त गर्यौँ। त्यो परिणामबाट हामी सबैजना सन्तोष मानेका छौँ भने अब अर्को चुनाव पनि हामी सँगै जाउँ भन्नेमा काङ्ग्रेस ठुलो पार्टी भएको हुनाले काङ्ग्रेसले नै पहिले आफ्नो गठबन्धनको चारैवटा ढोका खुल्ला राखिदिएको छ। कुन जुनसुकै दल पनि अहिले काङ्ग्रेससँग खुसी नै जस्तो मलाई लाग्छ। त्यसो भएर चुनाव घोषणा गर्ने बेलामा हिजो पनि सन्तोषजनक भयो बैठक, आज घोषणा पनि हुँदैछ र हामी साझा धारणा लिएर जान्छौँ र जनताको तीनटा कुरा शान्ति, समृद्धि, विकास, यी तीनटा कुरालाई हामी व्यवहारिक रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ जनताका बीचमा जान्छौँ भन्ने विश्वास यहाँहरूका बीचमा, यहाँ सञ्चारकर्मी साथीहरूका माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूमा म यो सुनिश्चितताको अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुन्नु न, यो गठबन्धनमा जाँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसलाई जुन भागबन्डाको कुरा छ गठबन्धनभित्र, त्यो चाहिँ एकदम जटिल देखिन्छ र समाजवादी
होइन, स्वाभाविक हो, बाहिर असन्तुष्टि पोखेन भने दलहरूको आफ्नो सङ्गठन मजबुत हुँदैन, भित्र असन्तुष्टि पोख्यो भने गठबन्धन रहँदैन। यति बाध्यता सबै दलको छ। नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा 74मा भन्दा राम्रो परिणाम प्राप्त गर्दा गर्दै पनि म आफै पनि 100% सन्तुष्ट छैन, म आफै पनि, किनभने हामीले समयमा गठबन्धनको निर्णय गर्न सकेनौँ, समयमा उम्मेदवार चयन गर्न सकेनौँ, चयन भएका उम्मेदवारका बीचमा आपसी संवाद घनीभूत गर्न सकेनौँ, त्यसैले परिणाम चाहेको भन्दा कम आयो। हामीले पनि, किनभने हामीले जम्मा 35% मात्रै गठबन्धन गरेका थियौँ। गठबन्धन गरेको ठाउँमा भन्दा गठबन्धन नगरेको ठाउँमा बढी जित्यौँ हामीले। त्यसैले हाम्रो बीचमा पनि, काङ्ग्रेसभित्र पनि एउटा गठबन्धन आवश्यक होइन कि भन्ने तर्क चलिरहेछ। तर काङ्ग्रेस पार्टीको दृष्टिकोण र कङ्ग्रेस पार्टीको आवश्यकताले मात्रै मुलुक चलाउने भन्ने होइन। हाम्रो निर्वाचन प्रणालीले कता कता गठबन्धन माग गर्छ, गठबन्धन भएन भने बहुमत आउँदैन। मात्रै त्यसलाई प्री इलेक्सन गठबन्धन गर्ने हो कि पोस्ट इलेक्सन गठबन्धन गर्नेमा हामी के भन्यौँ भने प्री इलेक्सन गठबन्धन गरेर जाउँ। त्यसो गर्दाखेरि निर्वाचनमा पनि हामी सँगसँगै, सरकार बनाउँदा पनि सँगसँगै हुन्छौँ र जनतालाई ए गठबन्धन छ, अब यसले बहुमत ल्याउँछ भन्ने विश्वासका साथ जनताले निर्णय गर्न पनि सजिलो हुन्छ भन्ने हो। जहाँसम्म चाहिँ कङ्ग्रेसको सिट सङ्ख्याले अप्ठ्यारो पार्छ कि भन्ने साथीको भनाइ छ, त्यसमा चाहिँ 165 ठाउँमै 330 ठाउँमा हाम्रो मात्रै पार्टीले उम्मेदवारी दिँदा त कति ठाउँमा हामीले बाघी रोक्न छेक्न सकेका थिएनौँ। अब आएर गठबन्धन गरेपछि त सिट सङ्ख्या धेरै घट्छ, त्यो घटेको ठाउँमा कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हाम्रो पार्टीभित्रका शीर्षस्थ नेताहरू, पदाधिकारी साथीहरू, पार्टी वृत्तमा विभिन्न समूह उपसमूहमा छलफल हुँदैछ। हामीले मुख्य राष्ट्रिय राजनीतिक उद्देश्य प्राप्तिका लागि दलको आन्तरिक व्यवस्थापनमा हामी बडा कठोर भएर साथीहरूलाई सम्झाउँछौँ, व्यवस्थापन गर्छौँ।
यो 56 सालको चुनावमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको भावी प्रधानमन्त्री भनेर फेस गर्दाखेरि काङ्ग्रेसले बहुमत ल्याएको थियो। अब पनि काङ्ग्रेसमा युवा नेताहरू देखिएका छन्, तिनीहरूलाई अगाडि सारेर चुनावमा जाने सम्भावना कति छ?
काङ्ग्रेस एक्लैले निर्वाचनमा सहभागी हुने निश्चित भयो भने हामी त्यो पनि गर्न सक्छौँ, तर गठबन्धनबाट जाने भएको हुनाले अहिले फलानु पार्टीको फलानु नेता प्रधानमन्त्री भन्यौँ भने यसले गठबन्धनमा पनि असहज बनाउने, दलभित्र पनि असहज बनाउने भएको हुनाले यो निर्वाचनमा त्यो सम्भावना देखिएन।
जस्तो पाँच दलीय गठबन्धनबाट निर्वाचनमा गइसके पछाडि निर्वाचन पछाडिको प्रधानमन्त्री प्रचण्ड र त्यस पछाडिको प्रधानमन्त्री आर्जु देउवा हो भनेर भनिएको छ बाहिर, यो विषयलाई खुलस्त बनाइदिनुहोस्। तपाईँहरू निर्वाचन पछाडि आर्जु देउवालाई प्रधानमन्त्री बनाउन जाँदै हुनुहुन्छ अथवा अर्को कुनै व्यक्ति कङ्ग्रेसबाट?
होइन, उहाँहरू दुवैजना प्रधानमन्त्री कहिल्यै नहुने खालका व्यक्ति होइन। पहिलो कुरा है, यसपटकको निर्वाचनबाट आउने परिणामबाट को प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरामा पहिलो कुरा त निर्वाचनमा हामी जाँदैछौँ, त्यो भनेको इन्ट्रान्स एक्जाममा जाँदैछौँ। त्यसबाट कुन दलको प्रतिनिधि सभामा सिट सङ्ख्या कसको कति आउँछ त्यो मतभारका आधारमा सरकारको नेतृत्व गर्ने नै हुन्छ। जहाँसम्म साझेदारीको कुरा छ, प्रचण्डजी हुने कि नहुने अथवा अरू कुनै दलका नेता हुने कि नहुने भन्ने कुरामा साझेदारीमा चुनाव लडिसकेपछि सरकारमा साझेदारी स्वत हुन्छ। नेतृत्वको सवालमा दलहरूको बीचमा फेरि अर्को चरणको अर्को बैठक बसेर छलफल गर्नुपर्ने हुन्छ चुनावपछि, किनभने चुनावमा कसको कति शक्ति आउँछ त्यही आधारमा गर्ने। जहाँसम्म छ प्रचण्ड र हाम्रो पार्टीको नेता आर्जु देउवाको कुरा छ, नेपालमा महिला प्रधानमन्त्री हुनुपर्छ भन्ने माग बढिराखेको छ। त्यस्तो बेलामा अनुमानका भरमा पत्रकार साथीहरूले, राजनीतिक विश्लेषकले, मतदाताले, पार्टीका चाहिँ सङ्गठनका सदस्यहरूले फलानु व्यक्ति भइदिए हुन्थ्यो भनेर प्रचार प्रसार गर्नुलाई नाजायज मानिन्न, तर पार्टी वृत्तभित्र चाहिँ त्यो विषयको छलफलै चलेको छैन, चर्चा नै चलेको छैन र जिम्मेवार नेताहरूले अभिव्यक्त पनि गर्नुभएको छैन।
समाचार कतिसम्म आएको थियो भने पूर्व प्रधानमन्त्री प्रचण्ड र आर्जु देउबा एकपटक सँगै भारतमा हुनुहुन्थ्यो र त्यहाँ भेटघाटको क्रममा पनि सँगै तस्बिरहरू देखिएको थियो र अब निर्वाचन पछिको सरकारको निर्माण गर्ने सन्दर्भमा चाहिँ पहिलो चरण चाहिँ प्रचण्डलाई दिने, त्यसपछिको चरण चाहिँ आर्जु देउवालाई दिएर त्यो सहमति भारतमा भइसकेको छ। अब निर्वाचनपछि चाहिँ त्यो सहमति कार्यान्वयन हुन्छ भन्ने धेरै समाचारहरू सार्वजनिक भएका छन्। वास्तविकता के हो?
मैले पनि पढेँ र हाम्रो पार्टीभित्र अहिलेसम्म भएका, चलेका, सुनेका, देखेका, हुन सक्ने अनुमानसम्मका कुरा गर्दा ती समाचार सबै झुट हुन्, होइन?
तर भारतको समर्थन जुटाउनु भएको छ।
सुन, झुट हुन्, मैले यति सक्दैन होला, झुट हुन् मेरो दृष्टिकोणमा, किनभने मैले त्यो पार्टीको बैठकमा सुनेको पनि छैन, उहाँहरू बस्ने सम्भावना देखेको पनि छैन, उहाँहरू प्रधानमन्त्री बन्ने कि नबन्ने, कसलाई बनाउने भन्ने बारेमा पार्टीभित्रमा छलफल वृत्तमा पनि र एक्ला एक्लै पनि स्वयं सभापतिसँग बसेको बेला पनि यो छलफलै नभएको विषय भएको हुनाले यसमा ज्यादा चर्चा गर्नुपर्ने आवश्यकता देख्दिनँ। जहाँसम्म दिल्लीमा उहाँहरूको भेट भएकोमा आदरणीय डाक्टर आर्जु देउबा उपचारको क्रममा हुनुहुन्थ्यो, पछि प्रचण्डले राजनैतिक भेटघाटै भनेर जानुभयो। त्यो राजनैतिक भेटघाट भइराखेको बेला नेपालको एक नेता त्यहाँ हुनुहुँदा शुभकामना दिन उहाँ जानुभयो, बिरामीलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्न जानुभयो, भेटघाट भयो। अनि त्यसैलाई आधार बनाएर सादा पेजमा केही सम्झौता भनेर कसैले लेखे, त्यो सम्झौता त दिल्लीमा हुने होइन दुईटा नेता। त्यसो त म र कोही एमालेको नेता वा माओवादीको नेता दिल्लीमा गयौँ भने एउटा कागजको खोस्टोमा लेखेर पठाइदिए त हुने भयो।
त्यो इतिहास त फेरि साँची छ है, 7 साल पनि साँची छ, पछिका घटनाक्रमहरू साँची।
सुन्न, होइन, त्यो बेला त सरकार सरकारकै हो, त्यो बेला त सरकारकै कुरा भएको हो। त्यसो भएको हुनाले मध्यस्थता दिल्लीले गरिदिएकै हो 7 सालको कुरामा। तर यो अहिले चाहिँ मध्यस्थता गरिदिनु पर्ने पनि होइन, मध्यस्थता भएको पनि होइन। भेटघाट एकजना राजनीतिक भेटघाटका लागि, अर्को व्यक्ति स्वास्थ्य लाभ उपचारका लागि जानुभएको हुनाले त्यसलाई अलिकति तोडमोडका साथ बाहिर अनुमानका आधारमा केही लेखिएको हो। तर फेरि असम्भव भने चाहिँ होइन, सम्भावना भएकै मान्छेका बारेमा लेख्ने हो नि त,
भारतले त्यसो गरेको होइन भन्ने कुरा नि असम्भव भन्न खोज्नु भएको।
होइन न? सुन्नु न, होइन न, अब गठबन्धनबाट प्रचण्डजी, माधवजी, झलनाथजी अथवा बाबुरामजी प्रधानमन्त्री हुनुहुन्छ भनेर कसैले न्युज लेख्यो भने त्यो असम्भव हुन्छ र? हुँदैन। त्यस्तै नेपाली कङ्ग्रेसको उदयमान नेता डाक्टर आर्जु देउबा भविष्यको प्रधानमन्त्री भनेर लेख्दा त्यो कुनै न कुनै दिन त साकार होला नि त। त्यसो भएको हुनाले अहिले चाहिँ त्यो विषयमा छलफल चर्चै चलेको छैन, तपाईँहरूलाई ठोकुवा गरेर भन्दैछु। तर यसको अर्थ के भने उहाँहरू कहिल्यै हुनुहुन्न भन्ने चाहिँ होइन।
जस्तो नेपालको संसदबाट एसपिपी फिर्ता गर्ने, अब एसपिपी लागू नगर्ने अथवा चाहिँ एसपिपीलाई स्वीकार नगर्ने भन्ने कुराहरू भइरहँदा स्टेट पार्टनरसिप प्रोग्राम हामीले लिँदैनौँ भनेर अमेरिकालाई प्रधानमन्त्रीज्यूले किन पत्र लेख्न सक्नु?
हो, एकदम ठिक कुरा गर्नुभयो। यो टोपबारजीलाई मैले जवाफ दिन नरुचाएको मात्रै हो। नेपालमा एमसिसी परियोजना आयो भने नेपाल श्रीलङ्का हुन्छ भन्नुहुन्थ्यो उहाँहरू। तर त्यो सुरुवात कसले गर्यो? डाक्टर बाबुराम भट्टराईबाट सुरु, माधव नेपालबाट सुरु गरेर बाबुराम भट्टराई हुँदै, सुशील कोइराला हुँदै, शेरबहादुर देउबा हुँदै, प्रचण्ड हुँदै अन्तिममा फेरि शेरबहादुर देउबा आएको बेला पारित भयो। यसमा हामी नेपालका अहिले पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री सबैको संलग्नता छ भने यसमा कसैलाई कसैलाई दोष लगाइरहनु परेन। मूल कुरा यो देशका लागि आवश्यक हो कि होइन भन्दा श्रीलङ्काले एमसिसी फिर्ता गर्यो रे देख्नुभयो भनेर बानेश्वरमा नारा लाउने साथीहरू एमसिसी फिर्ता लगेपछि श्रीलङ्का के हालतमा पुग्यो हामी देखिराखेका छौँ। हामीले फिर्ता गरेको भए के हुने रहेछ? किनभने श्रीलङ्काको अर्थतन्त्र हाम्रोभन्दा धेरै बलियो, धेरै बलियो अर्थतन्त्र। तर एउटा एमसिसी परियोजना रिजेक्ट गरेर चीनको चाहिँ धानी नसक्नुको ऋण खाँदा ऊ त्यो अवस्थामा पुग्यो। तर हामीले के गर्यौँ? एमसिसी परियोजना पास गर्यौँ र 60 अर्बको अनुदान स्वीकार गर्यौँ। त्यो स्वीकार गरेको एक महिना नबित्दै 82 अर्बको अनुदान आयो। त्यो अनुदान स्वीकारेको एक महिना नबित्दै वर्ल्ड ब्याङ्क र एडिबीले अर्को अनुदान थपिदियो र हाम्रो ओह्रालो लाग्दै गरेको भनेको अर्थतन्त्र ओह्रालो लाग्नुमा पनि म तपाईँहरूलाई प्रश्नाउँ कि हामीले 2013 सालदेखि विदेशी ऋण लिन थालेछौँ। 74 सालसम्म आइपुग्दा भनेको 61 वर्षमा हामी कहाँ जम्मै 7 खर्ब विदेशी ऋण रहेछ। ओलीजीले 44 महिना सरकार चलाउँदा त्यो 16 खर्ब पुग्यो, 9 खर्ब। जसरी श्रीलङ्काले अनियन्त्रित ऋण लिएको थियो विदेशको र श्रीलङ्का त्यस्तो बन्यो। तर शेरबहादुर देउबा प्रधानमन्त्री बन्न बित्तिकै, गठबन्धनको सरकार बन्न बित्तिकै हामीले के भन्यौँ? हामी अनुदान हो भने लिन्छौँ, ऋण लिन सक्दैनौँ भनेर हामीले ऋण बन्द गरेर अनुदान लिँदैछौँ। त्यसै कारण अहिले नेपालको अर्थतन्त्र ओह्रालो लाग्नुबाट जोगियो। र अहिले आइएमएफले एउटा रिपोर्टै निकाल्यो, नेपालको अर्थतन्त्र र श्रीलङ्काको अर्थतन्त्र तुलना गर्न मिल्दैन, नेपालले आफ्नो अर्थतन्त्र फेरि लयमा फर्काइसक्यो, अब यहाँ चाहिँ आत्तिनु ठिक होइन, बरु गभर्नरले जे अभिव्यक्ति बोले त्यो त्रुटिपूर्ण छ भनेर आइएमएफको रिपोर्ट आयो। त्यसो भएको हुनाले म तपाईँहरूसित अनुरोध गर्छु, एमसिसी ठिक थियो, काङ्ग्रेसले त्यो बेला पनि ठिक भन्यो, अहिले पनि ठिक भन्यो। एसपीपी त्यो बेला पनि ठिक थियो, अहिले पनि ठिक छ। तर अहिले संसदमा गलत भ्रम सिर्जना गर्ने गरी निर्वाचनका मुखमा जथाभावी बोल्न थाल्नु भएको हुनाले, फेरि कसले, जुन पार्टीले प्रस्ताव राख्यो 2015 नोभेम्बर 11 मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, 2015 नोभेम्बर 23 तारिकमा उहाँको प्रधान सेनापतिले एसपीपीको चिठी लेख्नुहुन्छ अनि मलाई थाहा थिएन झुक्क्यायो भन्नुहुन्छ। त्यो चिठीमा सीसी चाहिँ प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालयलाई दिएको छ। रक्षा मन्त्रालय स्वयं केपी ओली हुनुहुन्छ त्यो बेला रक्षा मन्त्री, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ, अनि हामीलाई थाहा छैन भन्नुहुन्छ। काङ्ग्रेस चाहिँ यस्तो झुटको चाङमा उभिएर बोल्नै सक्दैन। त्यसै भएर हामी के भन्छौँ, हामी जुनसुकै कुरा पनि सुझबुझका साथ गर्छौँ र गरिसकेका कुरा निर्धक्कताका साथ जनताका बिचमा भन्छौँ, परि आउने समस्या हामी चुनौतीलाई सामना गर्छौँ। हामीले हिजो राणा ठिक थिएनन् भन्यौँ, आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, परेको चुनौती बेहोर्यौँ। हामीले पछिल्ला दिनमा राजा ठिक छ भन्यौँ, राजाले बदमासी गरेपछि ठिक छैन भन्यौँ, राजा ठिक छैन भन्यौँ, हामीले राजा हटायौँ। अहिले हामीले कम्युनिस्ट ठिक छैनन् भन्दैछौँ, सके उनीहरूलाई हामी लोकतान्त्रिक धारमा ल्याउँछौँ, नसके परेको चुनौती हामी बेहोर्छौँ। तर हामी मौसम अनुसारको अभिव्यक्ति काङ्ग्रेस दिन जान्दैन र दिएका पनि छैनौँ।
त्यसो भए एसपीपी लागू गर्नुपर्छ, सम्झौता गर्नुपर्छ अमेरिकासँग भन्ने बटम लाइनमा यति बेला काङ्ग्रेस
पहिलो कुरा सञ्चारकर्मी साथीहरूसित मेरो अनुरोध, एसपीपी परियोजना 2019 मै लागू भएको छ, तपाईँहरूले लेख्न आँट नगर्नु भएको मात्रै हो। एसपीपी परियोजना अन्तर्गतका धेरै किस्ताहरू नेपाली सेनाले ल्याइवरी चलाइसकेका छ। दुईटा हेलिकप्टर त अहिले पनि उडिराखेका छ। 35वटा प्याकेज मध्येमा 27वटा प्याकेज त सकिसकेका छ। तर पनि यहाँ केही राजनीतिक दलहरू सबै कुरा पचाएर जथाभावी बोलिदिएका कारणले सरकार सञ्चालनमा र गठबन्धनमै आबद्ध भएका दलहरूले पनि भ्रम सिर्जना गरेपछि प्रधानमन्त्रीले यसलाई विचाराधीनमा राख्नुभएकै हो। र अमेरिकासँगको हाम्रो चाहिँ दशकौँको भनौँ 75-80 वर्षको सम्बन्धलाई त्यसलाई चाहिँ चिसोपन नआओस् भन्नका लागि प्रधानमन्त्रीले त्यो कार्यक्रमलाई स्थगित गर्नुभयो र चिठी पठाउने सवालमा पनि कूटनैतिक मर्यादाभित्रै रहेर उहाँले चिठी पठाउनु
चिठी पठाउनु भएको छ।
भएको छ, कूटनैतिक मर्यादाभित्र रहेर।
प्रधानमन्त्रीको अमेरिका भ्रमण, राजकीय भ्रमण कहिले हुन्छ? ठुलो चर्चाको विषय छ अहिले।
राजकीय भन्ने छैन, त्यो भ्रमण चाहिँ स्टेट भिजिट होइन। पहिलो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँ, त्यो भिजिट चाहिँ उहाँको प्रोग्राम भिजिट हो। अमेरिकामा हुने प्रोग्राममा त्यहाँका राष्ट्रपतिले आमन्त्रण गर्नुभएको हो र त्यो भ्रमणलाई अहिले नेपालमा चुनावको सवालमा विभिन्न विधेयकहरू पास गर्नुपर्ने बेलामा प्रधानमन्त्रीले नेतृत्व गर्नुपर्ने, त्यसमा पनि अर्थ मन्त्रालय, रक्षा मन्त्रालय उहाँले नै सम्हालिराखेको बेलामा व्यस्तताका कारण उहाँ जानुभएको छैन। यो कार्यक्रम अहिले चाहिँ समय मात्रै फिक्स नभएको हो, कार्यक्रम रद्द भएको छैन।
जस्तो अहिले गठबन्धनको सरकारले भारतको दबावमा नागरिकता विधेयकमा नागरिकता दिने सवालमा हदम्याद पनि नराखिकन नागरिकता विधेयक पास गर्यो भन्ने कुराहरू पनि छ।
होइन, पहिलो कुरा अब यो पनि सुन, एकदम एकदम साथीहरूले राम्रो जिज्ञासा राख्नुभयो।
आज सिन्दुर लगाउने, भोलि नागरिकता प्रदान गर्ने।
नागरिकता भनेको कुनै देशले दिने होइन, हाम्रा नागरिकलाई हाम्रो देशले दिने हो। अनि हाम्रो देशलाई पनि निवेदकले निवेदन दिन गएपछि मात्रै दिने हो, नागरिकताको निवेदन दिएपछि। अहिलेसम्म मलाई एउटा मात्रै फोटो देखाइदिनुहोस् तपाईँहरूले, सिन्दुर लाउँदै नागरिकता दिएको कहीँ छ? ल पत्रकारले त खोजेर ल्यायो हुन्छ नि, सिन्दुर लाउँदै गरेको अनि एक हातले नागरिकता दिँदै गरेको। सिडिओले सिन्दुर लाउने हो र? हरेक बेहुलीलाई सिडिओले सिन्दुर लगाइदिन्छ? नागरिकता त सिडिओले दिन्छ, सिफारिस वडाध्यक्षले लेख्छ, 5जना सर्ज्यू बस्नुपर्छ। अलिक त हाम्रो पनि भाषा मिलाउनु पर्ने रहेछ कि सञ्चारकर्मी साथीहरूले पनि लेख्दाखेरि एक हातले सिन्दुर अर्को हातले नागरिकता, सुन्नेलाई कस्तो लाग्लो होला? त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर विदेशीले पढ्यो भने के बुझ्छन् होला नेपालमा? ए सिडिओले पो बिहा गरिदिँदो रहेछ सबैलाई भने जस्तो हुँदैन? त्यसो त होइन। अब बिहा गरेर ल्याइसकेपछि तब हामी हाम्रो परिवारले जसरी नागरिकता पाउँछन् अन्त बस्नेले पनि त्यसै गरी पाउन् भने त हो नि। आवश्यकता पऱ्यो भने त बिहे नगरी पनि त नागरिकता बनाइदिएको रेकर्ड छ त हामी कहाँ, छैन र? कागजी बिहा पहिले गर्ने, नागरिकता बनाउने, विदेश जाने अनि पछि आएर बिहा गर्ने, यति त देखिएको छ भने हामीले त भनेको के हो भने नेपालमा बुहारी बनेर आउने विदेशी महिलालाई कुनै पनि झन्झट बिना, ऊ त नेपाली नागरिक भयो नि त बिहा गरेर आएपछि त, कि बिहा गरेपछि नेपाली नागरिक हुँदैन? बिहे गरेपछि स्वतः नेपाली नागरिक हुन्छ, उसलाई नेपाली नागरिक भए बापत बिना भेदभाव नागरिकता दिउँ भने हो। त्यो कुरो फेरि काङ्ग्रेसले मात्रै भने होइन। पहिले 72को संविधान जारी भएपछि काङ्ग्रेसले प्रस्ताव लग्यो, त्यस पछाडिको सरकारमा एमाले प्रस्ताव लान सकेन, 74 पछि लग्यो, संसदमा त्यसमा विधेयकमाथि ज्यादा ऐजहरू पलायो, त्यो ऐजहरू समितिले बनाइदियो, उहाँले संसदमा ल्याउन सक्नु भएन, संसद विघटन गरेर ल्याउनु भयो अध्यादेश, अहिले हामीले त्यही अध्यादेश ल्याइदियो। त्यसले गर्दाखेरि हामीले धेरै राम्रो काम गऱ्यौँ, एमाले सबै नराम्रो गर्यो पनि भन्ने ठाउँ छैन। हामी सबै मिलेर नेपालको गम्भीर समस्यालाई, नागरिकता सम्बन्धीको गम्भीर समस्यालाई हामीले समाधान गरेका हौँ, राम्रो गऱ्यौँ भन्ने लाग्छ। यसलाई नकारात्मक टिप्पणी गरेर हाम्रो सामाजिक सद्भाव, जातीय र क्षेत्रीय असहिष्णुता फैलाउनु हुँदैन। अर्को केही छ? हस्, यहाँलाई हार्दिक धन्यवाद।